कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिमाली क्षेत्रमा याक र चौरी पालन संरक्षण र प्रवद्र्धनमा संगठित प्रयास गर्नुपर्ने बताएका छन्। याक दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समय जलवायु परिवर्तन तथा युवा पुस्ताको बसाइसराई जस्ता कारणले याक र चौरी पालन घट्दो अवस्थामा रहेको बताएका छन्। उनले हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायको आर्थिक आय आर्जनको प्रमुख स्रोत चौरी पालन भएको बताएका छन्। चौरीको दुधबाट बन्ने छुर्पी, छेना लगायतका वस्तु हिमाली क्षेत्रका समुदायको खानपानको मेरुदण्ड भएको उनको भनाइरहेको छ। याक र चौरी पर्यटन प्रवर्धनको समेत आकर्षण केन्द्र भएको बताएका छन्। उनले याकको छाला र पुच्छरबाट निर्माण हुने वस्तुहरू विदेशमा निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सकिने बताएका छन्। उनले चौरी पालनले हिमाली समुदायको आय आर्जन, खाद्य पोषण, सुरक्षा, प्राङ्गारिक खेती, वातावरण सन्तुलन लगायतमा महत्वपूर्ण योगदान गरेको बताएका छन्। याक र चौरी नेपालको पहिचान, गौरव र धरोहर भएको उनको भनाइरहेको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले नेपालमा सुरु गरेको याक दिवसलाई अन्तर्राष्ट्रिय दिवस बनाउनु पर्ने बताएका छन्। उनले याक तथा चौरी पालन गर्ने देशहरूको साझा संस्कृति र साझा सम्पत्तिको रूपमा विकास गर्नुपर्ने बताएका छन्। उनले याक पालनलाई सम्बन्धित देशहरू नेपाल, भारत, चीन तथा भुटानले अन्तर्राष्ट्रिय सरोकारको विषय बनाउनु पर्नेमा जोड दिएका छन्।
कठोर हिमाली परिवेशमा पनि सहजै अनुकूलन गर्न सक्ने, सीमित आहारा र प्रतिकूल मौसमका बावजुद उत्पादन दिन सक्ने र गोठालासँग जीवन बाँड्दै दिनरात चरणमा घुम्ने याक चौरी हाम्रा पहिचान, हाम्रा गौरव र हाम्रा धरोहर हुन्। नेपालको हिमाली क्षेत्रले देशको करिब 35% भूभाग ओगटेको छ। त्यहाँ बसोबास गर्ने समुदायको जीविकोपार्जनको मूल आधार नै याक र चौरी पालन हो। हिमाली जनजीवनमा याक चौरी बहुउपयोगी पशु हुन्। नाकको दुध र त्यसबाट बन्ने घिउ, चिज, खुर्पी, छेना लगायतका परिकार हिमाली समुदायको खानपानको मेरुदण्ड हो। यिनका अलावा याकको छाला र पुच्छरबाट बन्ने वस्तुहरू समेत निर्यातको प्रचुर सम्भावना बोकेका उत्पादनहरू हुन्। याक पर्यटन प्रवर्धनमा पनि आकर्षणको केन्द्र बनेका छन्। तिनले सामान ढुवानीदेखि खेतबारी जोत्ने सम्मका कार्यमा सहयोग पुर्याइरहेका छन्। अझ भन्नुपर्दा याक र चौरी बिनाको हिमाली पारिस्थितिक प्रणाली अपुरो हुने कुरा पनि हामीले अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ। याक चौरी पालनले हिमाली समुदायको आय आर्जन, खाद्य र पोषण सुरक्षा, प्राङ्गारिक खेती र वातावरणीय सन्तुलनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। तर दुःखको कुरा, पछिल्लो समयमा नेपालका याक चौरीको संख्या घट्दो क्रममा छ। यस अवस्थाको पछाडि धेरै कारणहरू हुन सक्छन्, हामीलाई जानकारी पनि नहुन सक्छ। भौगोलिक स्थिति, भौगोलिक चुनौती, युवा पुस्ताको बसाइसराई, चरण क्षेत्रको अभाव, प्रजनन सम्बन्धी समस्या, जङ्गली जनावरको आक्रमण, जलवायु परिवर्तन जस्ता विविध विषयहरू हुन सक्छन्। अब हामीले याक चौरी पालनको संरक्षण र प्रवर्धनमा सङ्गठित प्रयास गर्नु अनिवार्य भएको छ।
दिवस मनाउँदा याक पालन क्षेत्रमै गएर मनाउनु पर्ने उनको भनाइ छ। याक प्रतिको आकर्षण बढाउन तथा जैविक तथा आर्थिक महत्व उजागर गर्न सरकारले वैशाख 7 गतेलाई याक दिवस घोषणा गरेको थियो।